बिस्तारै यो टाइम अनुसार तोडिँदै गइरहेछ भनौँ न। जस्तै पहिला पिरियड हुँदाखेरि किचन छिर्न दिँदैन थियो, अब बिस्तारै परिवर्तन हुँदैछ। जस्तै हजुरआमा हजुरबुवाहरू मान्नु हुँदैन थियो क्या, पिरियड भएको छ त्यहाँ छिर्नु हुँदैन। अहिले फेरि मम्मी बाबाहरूले मान्नुहुन्छ नि त, ए केही पनि हुँदैन, सबै कुराहरू बिस्तारै चेन्ज हुँदैछ। सो टाइम आउँछ, सबै कुराहरू चेन्ज हुँदै जान्छ भनौँ।
उहाँले सिकाउनु भएको मलाई। मेरो कलेजमा सिनियर दाईहरूसँग धेरै सङ्गत हुन्थ्यो। जस्तै म फर्स्ट इयर भयो भने मेरो सङ्गत थर्ड इयर फोर्थ इयरको दाईहरूसँग, त्यो पनि कलेजको अलिकति दादा दाईहरू हुन्छ नि, उहाँहरूसँग चाहिँ बढी सङ्गत हुन्थ्यो। अब उहाँहरूले चाहिँ मलाई संरक्षण गरेर राखे जस्तो, that's our नानी, that's our बहिनी भनेर संरक्षण गरेर राखे जस्तो गरेर हामी ग्याङमा हिँड्थ्यौँ। उहाँहरूले चाहिँ मलाई धेरै कुराहरू सिकाउनु भएको छ। कसैले केही बढी बोल्यो भने हान्नुपर्छ है भन्ने खालको भन्नुहुन्थ्यो होइन।
खेल दुई चाहिँ खास मैले अब यो खेल एक गर्नुको कारण चाहिँ प्रड्युसरहरूले खेल दुई बनाउने भनेर चाहिँ मैले खेल एक गरेँ। प्रड्युसर साहब के छ त, खेल दुई हुन्छ नि होइन हाम्रो? ल उहाँहरूले भनिसक्यो,
डिरेक्टरलाई पनि त सोध्नु पर्यो नि, उहाँले तपाईँलाई डिरेक्सन गर्ने कि नगर्ने?
उहाँ त एकदमै रेडी, उहाँ रेडी हुनुहुन्छ नि?
Of course नि, of course नि, अफकोर्स रेडी छु।
यहाँ आएर बोल्नुहोस् यार, रेडी हुनुहुन्छ कि हुनुहुन्न?
होइन, अलिकति अगाडि आएर बोलिदिनु, ठुलो स्वरले बोलिदिनु होला होइन।
हस्,
त्यस्तो कस्तो लाग्यो त आज, किनभने अलिकति डिफ्रेन्ट जनराको फिल्म बनेको छ, कस्तो लाग्यो र तपाईँ आफूलाई पनि हेर्दा कस्तो लाग्यो?
मैले त अब यो त्यही डबिङमा अलिअलि हेरे हो होइन। अनि फर्स्ट टाइम हेर्दाखेरि चाहिँ स्टोरी वाइज, हाम्रो स्टोरी वाइज, इमोसन वाइज हरेक कुरा एकदम स्मुथ थियो होइन, फ्लो भइरहेको थियो, इङ्गेजिङ पनि थियो। अनि thank you so much हाम्रो producer Louis Raj Maharjan and Ashish Raj Maharjan होइन, यति राम्रो, यस्तो राम्रो मुभीको न टिम बनाउनु भयो हामीलाई। Thank you so much for having me in your team. अनि हाम्रो ट्यालेन्टेड हाम्रो के भन्छ आशिष राज महर्जन हाम्रो प्रड्युसर, उहाँको स्टोरी हो होइन, उहाँ एडिटर पनि हो, उहाँ प्रड्युसर पनि हो। Such a talented person he is होइन। एकदमै राम्रो भयो।
यता तारिफ गर्न छुट्याउनु भयो कि
होइन, पालै पिलो।
मैले के क्वेसनको के एन्सर दिइरहेको थिएँ त्यही पनि
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
उहाँ जस्तै डिरेक्टर एउटा मुभीमा होइन, डिरेक्टरको पनि ठुलो हात हुन्छ, एउटा मुभीमा डिरेक्टरको पनि ठुलो हात हुन्छ होइन।
आवाज यता गयो त्यहाँ जाँदैन कि?
खेल टिममा सबैजना एकदमै राम्रो हुनुहुन्थ्यो, त्यही भएर म एकदमै खुसी छु। अनि डिरेक्टर उहाँ राम्रो भएको भएर मलाई योगना क्यारेक्टर गर्न पनि सायद जस्टिस दिए कि दिएन, अब उहाँ त्यो त अडियन्सहरूले भन्नुहुन्छ।
एक्ज्याक्टली।
Thank you so much Anurag and thank you so much my team. अनि बिजिएम वाज वाउ, बिजिएमलाई त होइन हाम्रो फिल्म, बिजिएमले त हाम्रो फिल्मको हुन्छ नि ब्युटी नै एकदमै इन्हान्स गरिदिएको छ। Thank you so much my producers for having such a talented persons. त्यही हो, म सबै भन्छु।
धारणा तपाईँको पनि धारणा।
मलाई पनि हरर फिल्म एकदमै हेर्न मन लाग्ने पहिला, तर डर लाग्ने। अनि अहिले आफ्नै हरर फिल्म हेरेर रहेछु, बिच बिचमा डराएँ पनि, कहिले त्यो झस्किने पार्टहरू, गुजबम्स गर्ने आउने पार्टहरू एकदमै धेरै लाग्यो। अनि प्लस साथीहरूलाई देख्दाखेरि यस्तो खुसी लाग्यो होइन। अनि मोनिकाले भनेको जस्तै हामीले त कथा हाम्रोबाट मात्रै हेरेर रहेछौँ, जस्तै मेरो पात्रले कतिदेखि कतिसम्म भन्छ त्यति मात्रै। ओभरअल फिल्मले चाहिँ कहाँ डोराएको त्यो चाहिँ आज एज अ अडियन्स पहिलोचोटि हेर्दाखेरि मैले हो मैले त फेरि हेर्नुपर्ने रहेछ अझै बुझ्नको लागि भन्ने त्यो महसुस भयो। अनि I think एकदमै एउटा रमाइलो खालको हामीले एउटा चिज सामग्री तयार पारेका छौँ र त्यो कुरालाई अब खेल प्रदर्शन सुरु भएको छ, अब यसलाई पस्किएर हामी तपाईँहरूलाई दिन्छौँ, यसलाई पनि स्वीकार दिनुहोला अनि कस्तो लाग्छ प्लिज हामीलाई जानकारी गराइदिनु होला, किनभने यस्तो खेल अझै हेरिनु जरुरी छ, यस्तो अझै खेलिनु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, तपाईँको पनि सुनौँ।
हाम्रो नेपाली मार्केटमा चाहिँ बनिरहेको भन्दा भूतको फिल्महरू थ्रिलर सस्पेन्स भन्दा चाहिँ अलिकति डिफ्रेन्ट खालको स्टोरी चाहिँ छ। अनि मलाई हेरिराख्दाखेरि कति ठाउँमा आफूलाई नै गुजबम्स आयो। म त्यही फिल्ममा छु, मैले नै एक्ट गरेको फिल्म हो, मलाई थाहा छ कसरी सुट भएको भनेर, त्यही पनि मलाई सर गुजबम्स भइरहेको थियो। म कति ठाउँमा आत्तिरहेको थिएँ, तर्सिरहेको थिएँ। अनि I think अडियन्सहरूले चाहिँ सबैजनाले एकचोटि हेरेर अनि त्यस पछाडि आफै प्रतिक्रिया दिनु होला कस्तो लाग्छ भनेर, किनभने it's something different. हामीलाई नै त्यस्तो I'm very emotional right now. Thank you so much.
Thank you.
तपाईँको प्रतिक्रिया लिउँ न, कस्तो लाग्यो तपाईँ आफैलाई पनि अलिकति डिफ्रेन्ट जनराको छ फिल्म?
मैले त एकदम इन्जोय गरिरहेको थिएँ। अनि मलाई चाहिँ एकदम बडीमा पनि एकदम स्ट्रेस भइरहेको थियो क्या, कति सिनहरू हुँदाखेरि गर्दै थिएँ क्या म चाहिँ यसरी। सो कति सिनहरू चाहिँ ए यो पनि खिचा रहेछ है भनेर चाहिँ बिर्सी पनि सकेको रहेछ। अनि त्यो सिनहरू झटझट आउँदाखेरि ह्या यस्तो नि भएको थियो भन्ने भइरहेको थियो, यो पनि खिचा।
थियो भन्ने भइरहेको थियो। ओभरअल एकदम इन्जोय गरेँ। Thank you so much हजुरहरू आइदिनु भयो, यति साथ दिनुभयो हामीलाई। त्यही नै भन्न चाहन्छु, सबैजनाले राम्रो कुराहरू गरिदिनु होला। Thank you, thank you.
तपाईँको पनि भएको नि।
Actually यो चाहिँ मेरो फर्स्ट डेब्यू मुभी पनि हो। सो I'm so happy, मैले आफूलाई आफ्नो स्क्रिनमा हेर्न पाएँ। I'm so happy, I'm so thankful. सबै दिदीहरूले कस्तो हेल्प गर्नुभयो, कतिवटा सिनहरूमा मोटिभेट पनि गर्नुभयो। अनि मेरो बेस्ट फ्रेन्ड वर्षाले पनि एकदमै धेरै हेल्प गर्यो। I'm so happy that I got this opportunity. Firstly त I want to thank all the producers जसले मलाई यो के भन्छ मुभीमा लिइदिनु। I'm so happy and looking forward to many more movies in the future.
फिल्मको वान एन्ड ओन्ली नायक नै भन्नु पर्ला है, के भन्नु अब?
बोल्ने आवाज सुन्दैन है, सरी ल।
सबै खलनायक नै देखिरहेको थियो, तपाईँकै आँखामा अलिकति
तपाईँ बोल्नुहुन्छ।
नमस्कार।
नायकवालापन झल्किरहेको थियो होइन।
म त के बोलौँ अब, सबै
पार्ट टूको
पार्ट 2 स्टार्ट गर्ने उयो अब
यहाँ महिला।
मेन नायक तपाईँ डिटेक्टिभ।
सर।
अब फिल्मको बारेमा भन्नुपर्दा चाहिँ महिला केन्द्रमा राखेर हाम्रो नेपाली सिनेमामा एकदमै कम बन्छ फिल्महरू चाहिँ। अब यो फिल्म चाहिँ सबैजना उहाँहरू हुनुहुन्छ होइन, एकदमै ब्युटिफुल, एकदमै ट्यालेन्टेड, अनि यस्तो राम्रो काम गर्नुभएको छ डिरेक्टर साहब हुनुभयो दुईजना होइन। प्रड्युसरहरूले पनि केही कुरामा खर्चमा केही पनि रोकटोक केही पनि थिएन। अनि जुन हिसाबले सबैजना कास्ट एन्ड क्रुले काम गरेको छ, म त खुसी भएँ। मेरो जम्मा सानो सानै छ होइन, त्यो पनि ओहो फिल्मको पार्ट बन्नुको लागि चाहिँ म एकदम ओभरवेल्म छु भनौँ न। अनि thank you so much director साहब, thank you producer होइन, ममा विश्वास गर्नुभयो। सानो सिन भए पनि हामीले अडिसनै दिएर क्र्याक गरे भनौँ न। अनि जुन हिसाबले फिल्म बनाएको छ, नेपाली सिनेमा सायद यत्तिको सिनेमेटिक, यत्तिको स्टोरी वाइज चाहिँ सायद कमै बन्छ होला। सो एकचोटि हामी सबै नेपाली जनताहरूले चाहिँ यो फिल्म ट्राई गर्नुपर्छ है। प्लिज do watch खेल। जय खेल, जय नेपाली सिनेमा।
जय खेल दुईको अपेक्षा तपाईँबाटै सुरु हुन्छ कि के छ? अब खेल दुई चाहिँ कसरी सुरु हुन्छ?
खेल दुई चाहिँ खास मैले अब यो खेल एक गर्नुको कारण चाहिँ प्रड्युसरहरूले खेल दुई बनाउने भनेर चाहिँ मैले खेल एक गरेँ। प्रड्युसर साहब के छ त, खेल दुई हुन्छ नि होइन हाम्रो? ल उहाँहरूले भनिसक्यो,
डिरेक्टरलाई पनि त सोध्नु पर्यो नि, उहाँले तपाईँलाई डिरेक्सन गर्ने कि नगर्ने?
उहाँ त एकदमै रेडी, उहाँ रेडी हुनुहुन्छ नि?
Of course नि, of course नि, अफकोर्स रेडी छु है, एक्साइटेड पनि छु।
यहाँ आएर बोल्नुहोस् यार, रेडी हुनुहुन्छ कि हुनुहुन्न?
डिरेक्टरलाई पनि सोधौँ है। अब तपाईँले अब बाहिर बलिउडतिर काम गरेर आउनु भएको विशेष गरी होइन, काम गर्ने उसमा चाहिँ अब जस्तै यो खालको फिल्महरू चाहिँ नेपालमा बनिरहेको परिप्रेक्ष्य पनि थिएन नि त एक हिसाबले, र खासै बन्यो भने पनि एक दुई हात बनिरहेको हुन्थ्यो र चलेको धेरै सुनिएको पनि छैन नि त, नचलिरहेकै अवस्था छ नि त होइन। कसरी रिस्क मोल्नु भयो त नेपालमै आएर फिल्म बनाउँछु र यही जोनराको बनाउँछु, अझ विशेष गरेर चाहिँ वुमेन सेन्ट्रिक बनाउँछु भनेर चाहिँ कसरी विचार आयो त्यो चाहिँ?
अब योभन्दा पहिला मैले एउटा हिन्दी फिल्ममा काम गरेको थिएँ है। त्यसमा तपाईँको धकधक भन्ने फिल्म थियो। अन्त I was an associate on that. अन्त त्यो it was completely female oriented क्या, चारजना एक्टर ठुल्ठुलो थियो। सो मैले पनि सोचेँ why not होइन, नेपाली फिल्मसको मैले जति बुझेको छु, जति हेरेको छु, वुमेन सेन्ट्रिक फिल्मसहरू पुरा कम्ती छ होइन। I would never see any film sustaining with lot of हुन्छ नि वुमेन इन the society. अब त्यो मोस्टली अब मोर सिटी वाइज स्टोरिजहरू पनि त्यति छैन। So I thought why not explore it हुन्छ नि। कन्फिडेन्स थियो, त्यो प्रोसेस थियो, त्यत्रो वर्ष काम गरेको एक्सपिरियन्स छ। सो त्यो confidence with all these actors and even producers है, because Ashish and all हामी अब बम्बेदेखि चिनेको हो है। सो रिस्क लियौँ, so we were confident about it है। त्यस्तो त्यो अन्डर कन्फिडेन्ट चाहिँ थिएन, कन्फिडेन्स भएर I think it's working. अब सबैलाई राम्रै लाग्यो होला।
यता म्यामलाई पनि सोधौँ त।
हवस् त,
सिफ्ट हो एक एकजना।
एक एकजना
अहिले सबैलाई निकालेर खेलाडीहरूलाई मात्रै राख्ने हो क्या। के छ त अब आफैलाई डर लागिरहेको छ कि छैन? पहिला त्यहाँबाट जाउँ न त।
अब फिल्म हेर्दाखेरि
फिल्म हेरेर होइन,
आफूलाई डर त लागेको छैन, किन डर लाग्ने र? एक्साइटेड छु। आफ्नो काम, सबैजनाको काम हेर्दाखेरि प्राउड छु। सो नो, डर लागेको छैन, एक्साइटेड छु। या।
थोरै अब यस्तो खालको अब थ्रिलर मुभिजहरू चाहिँ कतिको आफूले पनि हेर्न रुचाउनुहुन्छ र बनाउने सोच आउँदाखेरि चाहिँ कतिको रिसर्च होइन, के छ त अब टूको लागि पनि अलिकति केही भनिदिनुहोस् न त, इन्साइट स्टोरिज के छ?
टूको लागि अब यो खेल चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै सपोर्ट गर्नुभयो भने चाहिँ टू अभियसली नै बन्छ। अब त्यसको लागि अलिकति 1-1.5 वर्ष चाहिँ प्रतीक्षा गर्नुपर्छ तपाईँहरूले, त्यति मात्रै हो।
ठिक छ।
अरू त
मेरो तपाईँ आफ्नो लागि चाहिँ प्रतीक्षा गर्नुपर्ने होला होइन तपाईँको लागि?
अब मेरो लागि, अडियन्सको लागि पनि।
अब जस्तो यो फिल्मको अब तपाईँले फुल अन स्क्रिप्ट त पाउनु भएन होला होइन, डायलग्स नै पाउनु होला आफ्नो मात्रै केही, किनभने तपाईँको त सानो रोल पनि भएको कारणले होला।
हजुर,
तर अहिले फिल्म हेरिरहँदाखेरि चाहिँ हुन्छ नि, यस्तो स्टोरी पनि छ कि होइन, या फिर त्यस्तो तपाईँले आफूले कसैलाई हुन्छ नि भएको देख्नु भएको छ कि छैन?
यस्तो हो, अब स्टोरी चाहिँ मलाई ठ्याक्कै प्रपरली चाहिँ थाहा छैन, तर एउटा बेस चाहिँ थाहा थियो भनौँ न, यो सिनारीको अनुसारमा। अनि यस्तो चाहिँ हामी पनि कहिलेकाहीँ मेरो मम्मी बुवाहरू हजुरआमाहरू जस्तै हाम्रो चाहिँ घरमा इनार छ क्या, अनि इनारमा चाहिँ नाग हुन्छ, त्यहाँ फोहोरहरू गर्नु हुँदैन, त्यो जे पायो त्यही गर्नु हुँदैन, त्यहाँ नागले सताउँछ भन्छ क्या। अब त्यो हामीले बुवाहरूले चाहिँ मान्नु हुँदैन, हजुरआमा हजुरबुवाहरूले चाहिँ मान्नुहुन्थ्यो क्या। अनि कहिलेकाहीँ त्यहाँनिर पूजाहरू पनि गर्थ्यौँ, अनि बिरामी भइहाल्यो भने त्यो फुकायो भने चाहिँ फेरि ठिक हुन्थ्यो भनौँ न बुवा हजुरआमाहरू चाहिँ। म चाहिँ त्यस्तो मान्दैन, तर किन किन म पनि अब त्यही जिनको भएर होला, तर कहाँ कहाँ बिलिफ चाहिँ छ भनौँ न, एक हिसाबले हो कि हो कि हो कि जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ, तर 50-50 भनौँ न। अब ठ्याक
तपाईँहरूको त अब त्यो हुन्छ नि ख्याकको कुराहरू पनि हुन्छ होइन, सेतो ख्याक कालो ख्याक त्यो देख्नु भएको छ कि छैन, अरूको सुन्नु भएको छ कि छैन, त्यो चाहिँ भन्नु न।
हजुर हजुर। यो चाहिँ खास नेवारी कम्युनिटीमा धेरै नै हुन्छ होइन, जस्तै अब ललितपुर भक्तपुरहरू होइन, काठमाडौँ भयो। यो बारेमा नै मलाई ठ्याक्कै चाहिँ थाहा छैन, अब यो नथाहा भएको कुरा मैले बोल्न नि मिल्दैन होइन, तर यो चाहिँ हुन्छ भन्छन्। जस्तै पुरानो घरतिर आउँछ सेतो ख्याक कालो ख्याक, सेतो ख्याक चाहिँ राम्रो हुन्छ भन्छ होइन। अब यो बारेमा ठ्याक्कै चाहिँ थाहा भएन, अब यसबारेमा रिसर्च गरेर चाहिँ पछि तपाईँलाई।
होइन कुनै अब हुन्छ नि नेवार आफ्नै कोही फ्यामिलीमा हुनुहुन्छ होला होइन, सो तपाईँहरूको सायद पिरियड्स भएको टाइममा होला फिमेलहरूलाई चाहिँ कति दिनसम्म अँध्यारोमै राखिन्छ नि त होइन, अनि त्योबाट निस्किनु हुँदैन नत्र कालो ख्याकले समातेर लिएर जान्छ भन्ने खालका यस्ता स्टोरिजहरू तपाईँले पनि सुन्नुभएको होला, या फिर कसैले अनुभव गरेको चाहिँ सुन्नु भएको छ कि छैन?
मैले त्यस्तो ठ्याक्कै सुनेको छैन, किन भन्दाखेरि हाम्रो पुर्खौली चाहिँ यता दोलखातिर पऱ्यो, बुढेतिर, अनि हामी त्यहाँनिर चाहिँ त्यस्तो केही पनि मान्दैनौँ। अनि हामी बल्ल बल्ल सिफ्ट भएको मम्मी बुवादेखि अब हाम्रो पाला चाहिँ यता भनौँ न, अनि त्यो हिसाबले चाहिँ हाम्रो घरमा चाहिँ त्यस्तो केही पनि छैन। तर साथीहरूको चाहिँ सुनेको हो, पाटनतिर मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ सुनेको, धेरै कुराहरू सुनेको। अब ठ्याक्कै आफूले फिल गरेको छैन, त्यो भन्न नि मिल्दैन भनौँ न।
मान्नुहुन्छ यस्तो कुराहरूमा?
50-50। हजुर।
अब जस्तै यो अँध्यारो कोठामा राख्ने त्यो जुन चलन चल्ती छ नि त होइन, त्यसलाई चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ?
त्यो त बिस्तारै यो टाइम अनुसार तोडिँदै गइरहेछ भनौँ न। जस्तै पहिला पिरियड हुँदाखेरि किचन छिर्न दिँदैन थियो, अब बिस्तारै परिवर्तन हुँदैछ। जस्तै हजुरआमा हजुरबुवाहरू मान्नु हुँदैन थियो क्या, पिरियड भएको छ त्यहाँ छिर्नु हुँदैन। अहिले फेरि मम्मी बाबाहरूले मान्नुहुन्छ नि त, ए केही पनि हुँदैन, सबै कुराहरू बिस्तारै चेन्ज हुँदैछ। सो टाइम आउँछ, सबै कुराहरू चेन्ज हुँदै जान्छ भनौँ।
सो सुरक्षाजी,
होइन।
अब मलाई तपाईँको हुन्छ नि यो फिल्म हेरिरहँदाखेरि चाहिँ एउटा एकदमै क्युरियस लागेको कुरा चाहिँ तपाईँ टिनेजरमा चाहिँ कस्तो हुनुहुन्थ्यो भनेर क्या, कतिको बदमासी गर्नुहुन्थ्यो होइन, नयाँ कुराहरू चाहिँ यो चाहिँ गरौँ भनेर हुन्छ नि रुल्स ब्रेकर चाहिँ हुनुहुन्थ्यो कि हुनु हुँदैन थियो?
मलाई रुल्स ब्रेक गर्न चाहिँ केटाहरूले सिकाउनु भएको। म इन्जिनियरिङ पढेको मान्छे, इन्जिनियरिङ पढेको टाइममा अथवा प्लस टूको टाइममा पनि प्रायः जसो मेरो सङ्गत, मेरो फ्रेन्ड सर्कल चाहिँ बोइज हुनुहुन्थ्यो, किनकि उहाँहरूसँग कुरा मिल्ने होइन। अनि that's how म अलिअलि टमबोइस फर्ममा पनि जान थालेँ। अब छोरा मान्छेहरू त बदमासी गर्नुहुने पहिलेदेखि होइन, in some way they are privileged to be freak out. उहाँले सिकाउनु भएको मलाई। मेरो कलेजमा सिनियर दाईहरूसँग धेरै सङ्गत हुन्थ्यो, जस्तै म फर्स्ट इयर भयो भने मेरो सङ्गत थर्ड इयर फोर्थ इयरको दाईहरूसँग, त्यो पनि कलेजको अलिकति दादा दाईहरू हुन्छ नि उहाँहरूसँग चाहिँ बढी सङ्गत हुने। अब उहाँहरूले चाहिँ मलाई संरक्षण गरेर राखे जस्तो, that's our नानी, that's our बहिनी भनेर संरक्षण गरेर राखे जस्तो गरेर हामी ग्याङमा हिँड्थ्यौँ। उहाँहरूले चाहिँ मलाई धेरै कुराहरू सिकाउनु भएको छ। कसैले केही बढी बोल्यो भने हान्नुपर्छ है भन्ने खालको भन्नुहुन्थ्यो होइन। अहिलेसम्म त्यस्तो इन्टेन्स केही त भएको छैन, बट I remember कुनै समय म क्याट फाइट जस्तो हुन्थ्यो केटीहरूसँग। सो अलिअलि बदमासी, होस्टेलबाट निस्किने कुराहरूदेखि लिएर क्लास बङ्क गर्ने कुराहरूदेखि लिएर कसैले रिस उठायो भने पनि बढी बोलेको भन्ने खालको एटिट्युडहरू, त्यस्तो कुराहरू चाहिँ थियो।
ऱ्यागिङ गर्नु भएको छ कि छैन, या फिर आफै पनि हुन्छ नि र आफै पनि बुली हुनुभएको छ कि छैन, त्यो पनि सुनौँ न।
ऱ्यागिङको शिकार, ऱ्यागिङको चाहिँ छैन। स्कुलमा हुँदाखेरि चाहिँ स्कुलको त्यो टोइलेटहरूमा छिर्दाखेरि चाहिँ एउटा कुरा क्या इन्ट्रेस्टिङ लाग्थ्यो कि स्कुलको टोइलेटमा होइन, स्कुलको भित्ताहरूमा चाहिँ के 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 लेख्या हुन्थ्यो कि, जस्तै अब for example Yogna, for example Jina, Jina I love you, Yogna I hate you, कसले लेख्या होला भन्ने जस्तो हुन्थ्यो होइन। त्यो त स्कुलको केटीहरूले लेख्दो रहेछ अथवा स्कुलको केटाहरूले पनि लेख्नु हुँदो रहेछ कि हुन्छ नि I like you, I love you. त्यो टोइलेटमा चाहिँ लट्स अफ थिङहरू हुन्थ्यो कि भित्तामा, अनि त्यो चाहिँ बडो इन्ट्रेस्टिङ लाग्थ्यो। ऱ्यागिङ भनेर चाहिँ अहिलेसम्म त्यसरी मैले फेस गरेको छैन।
सो तपाईँहरूले यहाँबाट चाहिँ कसले चाहिँ हुन्छ नि स्कुलको टाइममा या फिर कलेजको टाइममा भूत बनाउनु चाहिँ कसले ट्राई गर्नु भएको छ? गर्नु सुनौँ न, आयो कि आएन भूत साँच्चीकै?
म भन्छु ल, मैले हाम्रो चाहिँ एकचोटि क्लास 6मा कि 5मा हुँदाखेरि चाहिँ उल्लापट्टिको क्लास थियो, चिसो कोठा हुन्छ नि, कोही पनि जान डराउँथ्यो यतिकै पनि, तर हाम्रो क्लास त्यहाँ पारिदिएको थियो। अनि हामी आफ्टर हाम्रो चाहिँ यस्तो हुन्थ्यो, क्लास सकिसकेपछि हाम्रो सर्टेन टाइम चाहिँ हामी बस कुर्नु बस्नु पर्थ्यो। अनि सबैजना त घर गइसक्थ्यो, जो चाहिँ बसको स्टुडेन्ट हो त्यो मात्र बस्नु पर्थ्यो। अनि हामी चाहिँ आफ्नै क्लासमा होमवर्क गरेर बस्थ्यौँ। त्यो टाइममा चाहिँ हामीले यति धेरै भूत बोलायो, यति धेरै भूत बोलायो त्यही ओइजा बोर्ड बनाएर। तर अनफर्चुनेटली भूत चाहिँ आउनु भएन। तर त्यो रुम नै यति स्केरी थियो कि त्यो रुममा भूत आउँछ है भनेर बोलाएको हामीले, तर आएन। That's it.
सबैजनालाई thank you so much होइन। अब बाँकी कुराकानी अब फिल्म चल्दै गर्दाखेरि त हल नजाने कुरा गर्नु भएको छ होइन, ठिक छ।
Thank you. हामी हलमै
कन्ट्रोभर्सीको कुरालाई पनि पछिकै लागि थाती राखेँ मैले होइन।